सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी पीडितसँग छलफल गरेको छ। सिंहदरबारमा बुधबार समितिले सहकारी क्षेत्रमा देखिएका समस्या र त्यसबाट भोग्नु परेको समस्याका बारेमा पीडितहरूसँग छलफल गरेको हो। सो क्रममा उनीहरूले बचत फिर्ताका लागि आन्दोलन गरे पनि सरकारले आफूहरूको समस्या नसुनेको गुनासो गरेका थिए। त्यस्तै उनीहरूले अधिकांश सहकारी ठगहरू स्वदेशमा रहे पनि सरकारले देश बाहिर रहेका सहकारीलाई मात्र खोज्ने प्रयास गरेको बताएका छन्। समिति संयोजक सूर्य थापाले सहकारी पीडितलाई न्याय दिन आवश्यक सुझाव दिनका लागि पीडितहरूसँग छलफल गरेको बताएका थिए। बचतको अवचलन गर्ने नियतका साथ आएका सहकारीले ठगी गरेकाले सबै सहकारीले ठगी नगरेको नबुझ्न उनले सहकारी पीडितलाई आग्रह गरे। संयोजक थापाले तथ्यप्राप्त गर्नका लागि जेलमा रहेका सहकारी ठगी गर्नेलाई पनि सोधपुछ गर्ने बताएका थिए।
राज्यका तर्फबाट, सरकारका तर्फबाट लुप होल्सहरू छन् भने ती पनि खोजिरहेका छौँ। हामीले सरकारलाई भनिरहेका छौँ, प्रहरी अधिकारीहरूलाई, गृह प्रशासनलाई बोलाएर पनि भनेका छौँ कि जो जो विदेशमा फरार भएका छन् उनीहरूलाई ल्याउने तरिकाका बारेमा, उपायका बारेमा, कानुनी प्रबन्धका बारेमा, हाम्रा अभ्यासका बारेमा पनि तपाईँहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोस्। अहिलेसम्म के भएको छ भनेर भनेका छौँ। अर्को देशमा भएको मान्छे अनि यहीँभित्र फरार भए जस्तो त राज्यले व्यवहार गर्न सक्दैन, तर ती ल्याइनुपर्छ भनेका छौँ। र मैले अघि भन्दै थिएँ, सहकारी क्षेत्रमा जे समस्या देखा परेको छ यो खास सहकारीको जेन्युन सहकारीहरूका कारणले होइन। सहकारीका माध्यमबाट बचतको अपचलन, दुरुपयोग, ठगी गर्ने नियतका साथ आएका केही सहकारीका कारणले यो समस्या आएको छ। हामीले छानबिन समितिले पनि यही कुरामा बढी चाहिँ आएका तथ्यहरूलाई केलाइरहेका छौँ। चाहे स स स स चाहिँ नाम जोडिएका सहकारी हुन्, चाहे अरू विभिन्न हुन्, राज्यका निकायहरूले किन यस ढङ्गले चाहिँ लापरवाही गरे भन्ने पनि हामीले हेरेका छौँ। चितवनमा एउटै मान्छे कोषाध्यक्ष भएको छ, पोखरामा अध्यक्ष भएको छ, नेपालगञ्जमा उपाध्यक्ष भएको छ, कहाँ ऋण समितिको के भएको छ, कहाँ लेखाको संयोजक भएको छ, एउटै मान्छे। यो चाहिँ चेन सहकारीहरू कसरी बने भन्ने बारेमा पनि हामी चाहिँ गम्भीर भएको छौँ। र अहिले हेर्दाखेरि तपाईँहरूलाई हामीले गुण कोअपरेटिभ पनि हेरेका छौँ, हामीले ओरिएन्टल पनि हेरेका छौँ, ओरिएन्टल अन्तर्गतको सेरोफेरो साम्राज्य पनि हेरिरहेछौँ र हामीले अहिले जानकारी लिने चरणको अन्तिम अन्तिममा छौँ। अब यसपछि जेलमा भएकालाई हामीले त्यही प्रबन्ध अन्तर्गत सोधपुछ गर्छौँ। अरू विभिन्न हामीले तथ्य प्राप्तिका कामहरू गर्छौँ। विदेशमा बसेका मान्छेहरूलाई पनि ल्याउन हामी सरकारलाई, प्रधानमन्त्रीलाई भन्छौँ। संसदको काम गराई र सरकारको काम गराई फरक हुन्छ है, तपाईँहरू सबैले त्यो ध्यान दिनुहोला। संसदले गर्ने काम व्यवस्थापिका अन्तर्गतको काम हो, सरकारले गर्ने काम कार्यपालिका अन्तर्गतको काम हो। हामीलाई चाहिँ ठिक निष्कर्षमा पुर्याउने काममा तपाईँहरूको सहयोग चाहिन्छ। कहीँ हामीले यो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने लाग्यो भने टेलिफोनमा हाम्रो सचिवालयमा सम्पर्क गर्ने, सुझाव दिने यो काम पनि गर्नुहोला। यो कुरा राख्दै तपाईँहरू सबै जुन ढङ्गले आजको छलफलमा आउनुभएको छ, जुन ढङ्गले योगदान गर्नुभएको छ, मौसम राम्रो छैन, बाटोघाटो राम्रो छैन, बाटोघाटो बिग्रिरहेछ, तैपनि तपाईँहरू जोखिमका साथ बाहिर बाहिरबाट पनि आएर जुन योगदान गर्नुभएको छ, हामी एकदम तपाईँहरूप्रति कृतज्ञ छौँ।
सहकारी ठगी गरेर विदेशमा लुकेकालाई पनि नेपाल ल्याउनका लागि आवश्यक कानुनका बारेमा जानकारी लिएको उनको भनाइ छ। गत जेठ 15 गते सहकारीको बचत रकम अवचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो।